मान्छेहरूले सोध्नुहुन्छ कि मलाई तिमी यस्तो सेक्स सम्बन्धी भिडियो बनाउँछौ, स्त्री पुरुषको सम्बन्धका बारेमा खुलेर लेख्ने बोल्ने गर्छौ, हाम्रो समाजमा यस्तो बोल्दाखेरि चाहिँ लाज हुन्छ, छाडा भन्छन्, अश्लील भन्छन्, नराम्रो मान्छन् यस्तो। अनि कमेन्टमा पनि थुप्रै गाली आउँछ, यताउति आउँछ, घर परिवारले के भन्लान्, यस्तो पनि भिडियो बनाउने अथवा यस्तो भिडियो बनाउने हिम्मत चाहिँ कताबाट आयो, यस्तै यस्तै कुराहरू। अनि यस्तो भिडियो बनाउँदा डर लाग्दैन मान्छेले बिच बाटोमा तिमीलाई केही भन्ला यताउति भन्ने कुरा अथवा थुप्रै कुराहरू सोध्नुहुन्छ कि यस्तो भिडियो बनाउने आँट चाहिँ कहाँबाट आयो भन्ने कुराहरू सोध्नुहुन्छ। अनि तिम्रो बारेमा कुरा काट्ने हुन्छन् अथवा हामीले पनि सुनेका छौँ तिम्रो बारेमा यताउति कुरा काट्छन्, यस्ती रे उस्ती रे, यस्ता यस्ती भिडियो बनाउँছি, ऊ त यस्तै गर्दै हिँड्ने भएर होला भन्ने यतायतिका कुराहरू सुन्छौँ, नराम्रो लाग्छ। बुझ्नलाई त ठिकै छ, होइन भने चाहिँ यस्तो कुरा भन्नेहरू हुनुहुन्छ। थुप्रैले थुप्रै प्रश्नहरू गर्नुहुन्छ, तपाईँहरूलाई पनि लाग्दो कसरी बनाउनु सक्या होला जस्तो लाग्छ होला, अथवा किन यस्तो बनाएको होला जस्तो लाग्छ होला, थुप्रै कुराहरू लाग्छ होला। यी कुराको बारेमा म बिस्तारै बिस्तारै जानकारी त दिने नै छु। अहिले चाहिँ मात्रै के कुरा भन्न चाहेँ भने चारजना मान्छेले 40वटा कुरा काट्छन्, चारजना मान्छेले 40वटा कुरा काट्छन् अनि 400 भन्दा धेरै हल्ला फैलिन्छ र 1000 भन्दा धेरै गाली पाइन्छ भन्ने कुरा मलाई राम्रोसँगै थाहा छ। चारजना मिलेर 40वटा कुरा काट्छन्, 400वटा हल्ला फैलिन्छ अनि 1000जनाले गाली गर्छन् भन्ने कुरा मैले बुझेकी छु, देखेकी छु, सहेकी छु। सुरु सुरुमा लेख्दाखेरि के लाग्थ्यो भने सुरुमा त म शृङ्गारिक लेखेँ, शृङ्गारिकमा पनि अब शृङ्गारिक टाइपको रोमान्टिक टाइपको हुने भयो। एक त रोमान्टिक कुरा लेख्ने बित्तिकै यस्तो उस्तो भन्ने चलन हुन्थ्यो, त्यसबाट नि अलिअलि सहन सिकेँ। त्यसपछि आएर कामुक कथाहरू, यौन कथाहरू लेख्न थालेँ, जसमा कुनै पनि शब्द छाडा छैन। छाडा भनेको चाहिँ हाम्रो बुझाइहरू छाडा हुन्छन्, महसुसहरू छाडा हुन्छन्, हाम्रा सोचाइहरू छाडा हुन्छन्, शब्दहरू कुनै पनि छाडा हुँदैनन्। तपाईँले बुझ्ने कुरा अर्को मान्छेले अर्कै तरिकाले बुझेको हुनसक्छ, सबैका सोचाइहरू फरक फरक छन्, त्यसैले छाडा सोच्ने अब अश्लील सोच्ने त्यो तपाईँमा भर पर्छ। र यौन कथाहरू लेखियो, हाम्रो समाजमै घट्ने कथाहरू जस्ता कालियाईमै कथा, परस्त्रीसँग प्रेम, मैथुन चित्रकारसँग सहवास, बतासे गाउँकी तरुनी जस्ता थुप्रै कामुक तथा यौनसँग जोडिएका कथाहरू पनि लेखेँ। त्यसमा लेख्दाखेरि थुप्रै प्रश्नहरू आउन थाले, जस्तै स्त्रीको स्त्रीसँग प्रेम भन्ने शीर्षकमा कथा लेखेँ, स्त्रीको नि स्त्रीसँग प्रेम हुन्छ र भन्ने जस्ता प्रश्नहरू आउन थाले। थुप्रै स्त्री र पुरुषका सम्बन्धका बारेमा कुरा लेखेँ। यी कुराहरू लेख्दाखेरि चाहिँ मान्छेहरूले कतै गाली गर्थे, कतै एकदम सत्य कुरा भन्थे। त्यसपछि लेख्दै गएँ, कमेन्टहरू सुरु सुरुमा हेर्थेँ, पढ्थेँ, रिस उठ्थ्यो, उति छिटो रिप्लाई दिन्थेँ। अनि छिट्टै रिप्लाई दिँदाखेरि चाहिँ पछिबाट कहाँ न कहाँका केही नबुझेका मान्छेलाई मैले किन रिप्लाई गरेँ होला जस्तो लाग्न थाल्यो। त्यसपछि नराम्रो कमेन्टहरूको रिप्लाई नै दिन छोडेँ। अलि धेरै गाली गरेर नेगेटिभ तरिकाले गाली गर्छन् भने ब्लक गर्न थालेँ। अनि त्यसपछि सपोर्ट गर्नेहरूको चाहिँ कमेन्ट रिप्लाई गर्न थालेँ, पढ्न थालेँ। अरू कुरा म हेर्दै हेर्न छोडिसकेँ। होइन भने चाहिँ सुरु सुरुमा कसैले गाली गऱ्यो भने तुरुन्तै जवाफ दिन्थेँ। अनि त्यसपछि त्यहाँ विवादहरू भइरहेको थियो, त्यो किन जवाफ दिएँ जस्तो लाग्ने कि एकछिन पछि चाहिँ। त्यसैले हरेक कुराहरू अलि टाइम लगाएर सोचेर, भर्खरै केही कमेन्ट देखेँ भने चाहिँ म आधी घन्टासम्म सोच्ने, अथवा त्यो सोच्नै आवश्यक छैन जस्ता कुराहरू छन् भने सोच्दै नसोच्ने, यस्ता यस्ता कुराहरू गर्न थालेँ। त्यसपछि यसरी लेख्न थालेँ। र अर्को कुरा थिए के थियो भने कुरा काट्छन् होला भन्नुभएको थियो, त्यो त अब अलिअलि कुरा काट्ने मान्छे भएनन् भने त्यो मजा आउँदैन। अलिअलि कुरा काट्नेहरू छन्, चिन्छु, जानिछु, मान्छेले मसँग गर्ने व्यवहारहरू मैले सम्झिन्छु, तिनीहरूको अनुहार मैले बिर्सिए पनि तिनीहरूले म प्रति गरेका व्यवहारहरू सम्झिन्छु, बुझ्छु भन्न चाहेँ। यो त एउटा सुरुवात मात्रै हो। त्यसपछि मैले यौनसँग जोडिएका काम जिज्ञासुका भिडियोहरू बनाउन थालेँ। थुप्रै डक्टरहरूको पनि सपोर्ट छ यसमा, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। उहाँहरूसँगका भिडियोहरू पनि युट्युबमा आउँछन् बिस्तारै, हेर्नुहोला। अनि कसरी सोध्नुहुन्छ नि यो कसरी कसरी लेख्दै आएको भन्ने कुराहरू पुराना साथीहरू हुनुहुन्छ भने उहाँहरूले चिन्नु भएको छ मलाई। त्यो जमानामा टिकटक भन्ने कुरा पनि थिएन, अथवा यस्ता यस्तै नाचेका भिडियो फेसबुकमा राख्दा पनि गाउँतिर कुरा काट्ने, उसले उसको छोरीले त नाचेका भिडियो राखी अरे भन्ने यताउति थियो। फेसबुकमा स्ट्याटस लेखेँ भने पनि ल हेर यस्तो लेख्नु भयो कि भन्ने यताउति पनि थिए। त्यसपछि टिकटक पनि मैले खासै चलाइनँ। टिकटक आएको एक वर्षपछि मैले खोलेँ, सर चल्यो।
त्यसपछि त्यो के के नमिलेपछि आइडी त्यो जिमेल सिमेल पासवर्ड यताउति बिग्रिएपछि खै के के भयो त्यो आइडी चाहिँ पछि 1-2 वर्ष यो ब्यान्ड भएको कति पछि म टिकटक नै चलाइनँ। अनि तर त्यो रिलहरू चाहिँ राख्थेँ। त्योभन्दा पहिला टिकटक नआउँदै त्यो एडिट गरेर कसो कसो गरेर जोडेर राख्थेँ। रारातालतिर म डुल्न जाँदाखेरिका भिडियोहरू यही मेरो फेसबुकहरूमा पनि हेर्न सक्नुहुन्छ। त्यति बेला युट्युब चलाउँथिनँ। अनि युट्युब पनि युट्युबमा भिडियो राख्थेँ, त्यो पैसा कसरी आउँछ यताउति केही कुरा पनि थाहा थिएन मलाई। भिडियो चाहिँ बेला बेलामा कथाहरूका राख्थेँ, किनकि फेसबुकतिर यताउति डिलिट भए पनि युट्युबमा चाहिँ हुन्छ भनेर राख्थेँ। त्यसमा पनि 20,000 जति सब्सक्राइबर पुगिसकेपछि बल्ल मैले हेरेँ। अनि हेरेँ भन्नाले त्यो सब्सक्राइबर कति भयो त्यो मतलब लाग्थेन। युट्युबमा भिडियो राख्थेँ, भ्युज स्युज मलाई मतलब लाग्थेन, त्यो त सुरक्षित छ भन्ने तरिकाले लाग्थ्यो। अनि कथाहरू पनि त्यो पैसा आओस् भनेर चाहिँ नै यत्तिकै वाचन गर्थेँ, सुरुमै फेसबुकमा राख्थेँ अनि युट्युबतिर राख्थेँ। युट्युबको त्यो मान्छेले सुनिदिउन् यो कुरा भन्ने तरिकाले राख्थेँ कि। त्यसपछि युट्युबमा हेरेको एउटा कथा अपरिचित महिलासँग रातिको यात्रा भन्ने कथा छ, त्यो कथा नै होला मैले युट्युबमा पहिलोचोटि राखेको। लेख्न त अरू थुप्रै लेखेँ अगाडि, तर युट्युबमा चाहिँ त्यो कथा पहिले राखेँ। अनि त्यसपछि त्यसमा 2-3 लाख भ्युज गइसकेको रहेछ, मलाई थाहा पनि थिएन। 20,000 भन्दा धेरै सब्सक्राइबर भइसकेको रहेछ। त्यसपछि बल्ल यो युट्युब यसरी चलाऊ भनेर सपोर्ट दिने मान्छे पनि थिएनन्। अनि कसो कसो गर्दा गर्दै अरू साथीहरूले यसरी सिकाएर त्यसरी त्यसरी अगाडि बढेको। अहिले एकैचोटि सबै कुरा मेरो नखोलौँ, बिस्तारै बिस्तारै सबै कुराहरू खोलौँला। के कुरा भन्न चाह्यो भने पहिला म शृङ्गारिक लेख्थेँ, सबैभन्दा पहिला त मृत्यु सम्बन्धी लेख्थेँ, आफ्नै मृत्युका कल्पना गरेर ती कुराहरू पनि लेख्थेँ। फेसबुकमा, यही युट्युब च्यानलमा फेसबुकमा पनि छ आफ्नै मृत्युको कल्पना भन्ने शीर्षकमा लेखहरू पनि छ, वाचनहरू पनि छ। त्यस्ता त्यस्तै लेखेपछि मृत्यु सम्बन्धी छोडेर शृङ्गारिक गजल मुक्तकहरू लेख्न थालेँ, अनि कथाहरू लेख्न थालेँ, अनि काम जिज्ञासुका भिडियोहरू बनाउन थालेँ। कथा आउँदैछ, पुस्तकमा निकाल्न खोजेको पहिले नै हो। बिचमा मेरो आदरणीय गुरु बित्नुभयो, त्यसपछि किताब निकाल्ने प्रोसेस अलि पछाडि गयो। अब चाहिँ यसरी निकाल्दा राम्रो हुन्छ भनेर सिकाउने गुरुहरू हुनुहुन्छ, त्यही अनुसार कथाहरू लेख्छु। तपाईँहरूले यौनसँग जोडिएका कुरा बनाउने भनेर चिन्नुहुन्छ होला, तर म चाहिँ कथाहरू लेख्थेँ, गजलहरू लेख्थेँ र लेख्छु पनि, त्यस्तो खालको मान्छे हो। किनकि मैले कथाहरूमा पनि मान्छेको यौन मनोविज्ञान बुझेर, मान्छेका यौनका भावनाहरू बुझेर लेख्ने गर्थेँ। त्यस कारणले गर्दाखेरि चाहिँ काम जिज्ञासुका भिडियोहरू बनाएर बुझाउन पनि सजिलो भएको हुनाले काम जिज्ञासुका भिडियोहरू बनाउन थालेको। अहिलेलाई यति मात्र जानकारी दिएँ, बाँकी कुराहरू म बिस्तारै बिस्तारै गरौँला। अहिले म बाहिर पनि छु, बाहिर आवाजहरू पनि आइरहेको छ, डिस्टर्ब भएको छ, त्यसैले आनन्दले म यसो डाँडातिर बसेर, रुखको फेदामुनि बसेर यी कुराहरूको बारेमा गफ गरौँला। यो च्यानल ममता.लैलै युट्युब च्यानलबाट चाहिँ अब काम जिज्ञासुका भिडियोहरू एकदमै कम आउँछन्, आए पनि हप्तामा एउटा अथवा दुईवटा आउँछन्। हुन त पहिलेदेखि नै एक वर्षदेखि नै त्यही आउँथे, तर अहिलेलाई चाहिँ काम जिज्ञासुका भिडियो राख्ने छुट्टै युट्युब च्यानल छ। 2 महिना 3 महिना भयो त्यो च्यानल खोलेको, 50,000 भन्दा धेरै सब्सक्राइबर पुगिसकेको छ। सबैलाई धेरै धेरै धन्यवाद। अनि त्यो च्यानलमा चाहिँ काम जिज्ञासुका भिडियोहरू आउँछन्, हेर्नै पर्छ, जबरजस्ती हेरिदिनै पर्छ भन्ने चाहिँ छैन। यदि इन्ट्रेस्ट लाग्छ भने त्यो च्यानल हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा छन्। अरू च्यानल पनि छ, त्यो च्यानल पनि हेर्न सक्नुहुन्छ। यो च्यानलबाट चाहिँ तपाईँहरूले खोजेका सोधेका कथा, गजल, मुक्तक अथवा यस्तै यस्तै कुराहरू आउनेछन्। च्यानललाई सपोर्ट गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।